हामीलाई आज एकदमै एकदमै खुसी लागेको छ, किनभने हामीले 102 वर्षको बुवाको पनि हामीले आशीर्वाद पाएका छौँ।
बिहान बेलुका पूजा गर्दा नि हे भगवान्, यो देशमा देउता नि छैनन् कि क्या हो, यस्तो अन्याय गर्दा नि खै केही हुँदो रहेछ, न्याय पाउँदो रहेछन् भनेर दिनको एकचोटि पूजा गर्दा नि भगवान्लाई ढोगिरहन्छु।
रवि लामिछानेलाई।
रवि लामिछानेलाई।
ताकि हाम्रो आशा भरोसा भनेकै राजसभा हो, हाम्रो अन्तिम विकल्प भनेकै राजसभा हो क्या।
देश बनाउनै हुन्थ्यो, बनाउन लायक भएर पनि उहाँलाई परिषद गरेकै हो।
अब यो पूर्ण रूपमा राजनीतिक प्रतिशोध नै हो उहाँमाथि गरिएको होइन। कस्ता कस्ता भ्रष्टाचारहरू खुलेआम हेरिरहेका छन्, उहाँ निर्दोषीलाई चाहिँ दोष बनाएर थुनिरहनु भएको छ। यो चाहिँ राजनीतिक प्रतिशोध नै हो।
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी एक हाम्रो छोरा छोरी नाति नातिनाको भविष्य लेख्ने पार्टी भनेर उहाँ बुवाले हामीलाई साथ सपोर्ट गर्नुभएको हामी धेरै धेरै आभारी छौँ।
के भन्नुहुन्छ रविलाई?
उहाँलाई अब दाइले केही चिन्ता गर्नु पर्दैन, हजुरको लागि हामी सम्पूर्ण जनता छौँ।
हामी लागेको त 3 वर्ष भइसक्यो, पार्टी जन्मिएदेखि नै हो।
कतिको आशा छ रविबाट?
हामीले त 100% नै आशा गरेका छौँ।
आशा छ, कतिको आशा छ?
आशा छ एकदम। यसपालि 84मा पुरै घन्टीमय गराउनुपर्छ। हामी पनि त्यताबाट सङ्गमहाटबाट हामी नि सक्रिय भएर लाग्छौँ। हामी तारकेश्वर 7बाट हो। यहाँ दिदी हामी होइन, दिदी त
एकैचोटि लिनुभयो
म त पुरानो मान्छे, म त टोखा नगरपालिकाको वडा सदस्य हो। म नगरको नगर सदस्य, वडा सरी टोखा नगरपालिकाको नगर सदस्य गङ्गा गुरुङ हो म। हामी लागेको त 3 वर्ष भइसक्यो, पार्टी जन्मिएदेखि नै हो। नयाँ मेरो बुहारी मेरो साथीलाई पनि आज यहाँ चाहिँ हाम्रो माननीयको हातबाट चाहिँ ब्याज ग्रहण गरे, एकदम खुसी, धेरै धेरै खुसी
एकदम
खुसी लाग्यो। हाम्रो आशा भरोसा भनेकै राजसभा हो, हाम्रो अन्तिम विकल्प भनेकै राजसभा हो क्या अब। त्यही भएर एकदम खुसी छौँ, एकदम एकदम
नयाँ विचार, नयाँ मान्छे हामी,
जोस जागरको साथ हामी अगाडि बढ्नेछौँ।
सबैलाई हामी यही कन्भिन्स गर्छौँ, जोस जागरले आउनुहोस्, एक दिन अवश्य सफलता मिल्नेछ भनेर हामी लागि परेका छौँ। यो सबैको चाहिँ लगाव हो, यो पार्टीले एक दिन सफलता अवश्य हासिल गर्नेछ।
अब सोभिताबाट लिनुभयो ऊ सदस्यता होइन, आफ्ना छोराछोरी पनि होला नि, सोभिता जस्तो बनाउन मन छ कि छैन?
छ, एकदम छ, तर हुन्छ, आत्तिन हुन्न, राम्रो छ।
सविता गौतम तोसीमा, डाक्टर तोसीमा होइन, अब हाम्रो चाहिँ सुमाना श्रेष्ठ, उहाँहरू भनेको त एकदम हो, उहाँ जस्तै हुनुपर्छ अरू पनि भनेर हामी चाहिँ त्यसमै लागि परेको।
छोराछोरीलाई पनि त्यस्तै बनाउन मन छ कि
किन नहुने, त्यस्तो हुनु बनाउन पाए कति खुसी लाग्दो होइन, त्यस्तै लाग्छ।
होइन, यो देशमा न्याय मरेको छैन, यो अन्यायको विरुद्धमा हामी लडिरहेका छौँ। हजुरले न्याय पाउनुहुन्छ जस्तो लाग्छ।
के गर्नुहुन्छ अब रविलाई छोडेनन् भने के गर्नुहुन्छ?
अब गर्न त हामीले के गर्न सक्छौँ, आजले छोडेन भने हामी 84मा उहाँलाई हाम्रो बहुमत ल्याएर निकाल्छौँ, पत्ता साफै गरेर निकाल्छौँ।
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
पहिला त पार्टी सदस्य त कुनै पनि ल्याएको थिएन, अब भोट त व्यक्ति हेरेर हालियो। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लिइसकेँ। धन्यवाद।
सदस्यता लिनुभयो तपाईँले?
लिइसकेँ।
किन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्न मन लाग्यो?
तपाईँको यो देशमा चाहिँ ज्यादै अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार धेरै भयो होइन। तपाईँको जनताहरूले न्याय पाएनन्। अनि हरेक ठाउँमा जाँदाखेरि चाहिँ तपाईँको पावर चाहिने क्या। कुनै पार्टीमा आबद्ध भयो भने त्यो ठाउँमा गएर सहज रूपमा काम गर्न सकियो, पाइयो, नत्र भने हामीले सहज रूपमा केही पनि गर्न, कुनै पनि पार्टीको एउटा सदस्य बन्यो भने मात्रै यो देशमा केही पाइने रहेछ। त्यसको विरुद्धमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तमाम जनताले सहज रूपमा ओडामा होस्, हस्पिटलमा होस्, शिक्षामा होस्, स्वास्थ्यमा होस्, सबैतिर समान रूपमा जनताले पाउने सेवा, जनताले लिएको करको सही सदुपयोग होस् भन्नको लागि।
आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा आशा छ, किनभने हाम्रो स्वतन्त्र पार्टीका हाम्रो 21जना सांसदका सदस्यहरूले बोल्नुभएको, उहाँले गर्नुभएको व्यवहार, हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यूले अहिले गर्नुभएको व्यवहार देखेर हामीले आश गरेका छौँ।
विकास होला त 84 पछि देश?
100% हुन्छ, नहुने भन्ने त कुनै पनि सम्भावनै छैन। किनभने एउटा भिजन बोकेको, एउटा उद्देश्य लिएको र सक्षम पढे लेखेका सक्षम र युवा नेताहरू आएपछि देश नबन्ला र?
सरकारलाई के भन्नुहुन्छ? सरकारले
सरकारलाई त अब के भन्न चाहनु, अब सरकारले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति चाहिँ राजनीतिक प्रतिशोध गरेर उहाँहरूले थुनिरहनु भएको छ। यो अन्याय सधैँभरि अन्याय नै भइरहँदैन होला होइन। एकचोटि समय आउँछ, त्यो समय भनेको हाम्रो 84 हो। 84मा हामी सरकारलाई देखाउन चाहन्छौँ।
जिताउने 84मा
100% जिताउँछौँ।
कतिको भ्याइने भएछ अहिले हस्ताक्षर गर्नेहरूको?
एकदम उत्सुकता छ, हामी मानिसहरूको उत्सुकता देख्दा हामी पनि एकदमै हौसला प्रदान भइरहेको छ हामीहरूलाई पनि। आजको दिनमा हामीले कमसेकम 500 जना बनाउने हाम्रो लक्ष्य छ। अझैसम्म जहाँसम्म 100 जना त भइसक्नुभयो, 100 पार्टी प्रवेश गर्नु भइसक्यो। 102 वर्षको बुवा पनि पार्टी प्रवेश गर्दाखेरि हामीलाई आज एकदमै एकदमै खुसी लागेको छ, किनभने हामीले 102 वर्षको बुवाको पनि हामीले आशीर्वाद पाएका छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी एक हाम्रो छोरा छोरी नाति नातिनाको भविष्य लेख्ने पार्टी भनेर उहाँ बुवाले हामीलाई साथ सपोर्ट गर्नुभएको हामी धेरै धेरै आभारी छौँ।
यहाँ घुइँचो छ, लाइन बसिरहनु भएको छ हस्ताक्षर पार्टी सदस्यता लिनलाई होइन?
हजुर।
कतिको कठिनाइ छ, कतिको
हामीलाई भ्याइ नभ्याइ छ, यो घाममा हामी छाता ओढेर काम गरिरहेका छौँ।
उहाँ के भन्नुहुन्छ?
जस्तै म एउटा
हजुर के भन्नुहुन्छ?
म त्यही हो,
हाम्रो स्वास्थ्य समिति हुन्छ त्यहाँ, अनि विपद व्यवस्थापन
कति आइरहनु भएको छ, कुन पार्टीबाट आइरहनु
मान्छेहरू एकदम धेरै आउनु भएको छ, एकदम हामी उत्साहित छौँ कि काम गर्ने, घाम पानीको हामीलाई केही प्रभाव छैन।
कुन पार्टीबाट आइरहनु भएको छ? पुरानो पार्टी छ कि नयाँ?
पुरानो प्रायः सबै
काङ्ग्रेस एमाले धेरै छन्, काङ्ग्रेस एमालेबाट एकदम हुनुहुन्छ।
उहाँहरू चाहिँ गर्वका साथ होइन, मैले यो पार्टी छोडेँ त्यो पार्टी छोडेँ भनेर लेखेर भन्नुहोस् भनेर चाहिँ आउनु भएको छ। एकदम खुसी लागेको छ, सबैले बुझेर आउनु भएको छ।
102 वर्षको वृद्ध पनि आउनुभयो आज होइन?
स्थानीय सरकार सञ्चालन 2074को किताब
हामी एकदम हर्षित छौँ, उहाँको आशीर्वाद हामीलाई प्राप्त भइरहेको छ।
हुनुहुन्छ, कस्तो लागिरहेछ उहाँहरूको भाषण सुन्नुभयो, के छ?
राम्रो लाग्यो, पहिलेदेखि नै राम्रो लागिरहेको थियो। अब राम्रो हाम्रो अब सभापति बाहिर निकाल्न सकिएन, त्यही चाहिँ हामीलाई अलि दुःख हुन्छ।
भनेको कहिले आउनुहुन्छ अब सभापति? त्यसो भए
आउनुहुन्छ, छिटै आउनुहुन्छ जस्तो लाग्छ, आशावादी छ।
उहाँ आउने मात्रै हो कि अब देश पनि
देश बनाउनु, उहाँले देश बनाउनुहुन्छ, देश बनाउनै हुन्थ्यो, बनाउन लायक भएर पनि उहाँलाई परिषद गरेकै हो। यो सबलाई थाहा भएको कुरो हो।
के भन्नुहुन्छ रवि लामिछानेलाई?
के भन्नु, अब अन्याय गरेको छ यो सरकारले, चाँडै छुट्नुहोस् होइन, त्यही हो भाइ। अब अलि राम्रो गर्छु भन्नेलाई देशमा कसैले बाँकी राख्दैन, निमठेर फाल्छ, त्यही हो। चाँडै छुट्नुहोस्, हाम्रो शुभकामना छ धेरै धेरै धेरै।
कतिको आशा छ रविबाट, कतिको विकास होला?
ए धेरै आशा छ। यो पुराना बुढाखाडा सबै अब सडेर गइसके, केही गरेनन् यिनीहरूले, अब गर्लान् भन्ने आश पनि छैन। नयाँ नयाँले चाहिँ केही गर्छन् कि भन्ने एउटा आश छ, धेरै आश छ।
पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो कि थियो?
पहिला कुन कुन सबैमा थियो, अब भोट सबैलाई दिएको थियो,
अहिले छोडियो तिनीहरू होइन?
अब छोडियो। अब
79 सालमा चाहिँ कसलाई हाल्नुभयो?
79 सालमा नि हामीले त घन्टीलाई नै हाल्यो। अब हालेको कुरो के को होइन, केही डरै छैन।
हजुर, मैले पनि त्यही हो, घन्टीलाई हाले हो।
कतिको आशा छ अब चाहिँ नयाँ पार्टीहरूमा?
मलाई त धेरै आशा छ, धेरै आशा छ।
विकास गर्लान् त नयाँले?
गर्छन्, गर्छन्। पुरानाले गर्दैनन्, नयाँले गर्छन्। अब पुरानो आएर हामीलाई केही पनि भएन।
केही भएन।
नयाँलाई के भन्नुहुन्छ?
हजुर,
नयाँ पार्टीहरू छन्, रवि लामिछाने हुनुहुन्छ होइन, उहाँलाई के भन्नुहुन्छ? अहिले कारागारमा हुनुहुन्छ।
उहाँलाई के छिटो छुट्नुहोस्, गर्नुहोस् अब देशको विकास। अब अनि हामीलाई अब उहाँप्रति आशा छ, अरूप्रति छैन।
म त पूजा गर्दा नि बिहान बेलुका सम्झिरहन्छु, बिहान बेलुका पूजा गर्दा नि हे भगवान्, यो देशमा देउता नि छैनन् कि क्या हो, यस्तो अन्याय गर्दा नि खै केही हुँदो रहेछ, न्याय पाउँदो रहेछन् भनेर दिनको एकचोटि पूजा गर्दा नि भगवान्लाई ढोकिरहन्छु।
रवि लामिछानेलाई?
रवि लामिछाने न्याय अनि यसो केही गर्छु भनेर आएको नयाँ पार्टीलाई बिरैबाट निमठेर फाल्ने। अब पुराना यिनीहरूले 35 वर्षसम्म केही गरेनन् भाइ, यो 2 वर्ष आउनेले चाहिँ अहिले के गरेर देखाउने, त्यही पनि जान पाएन, निमठेर फाल्छन्, के गर्ने? अनि बिचरा साह्रै
पूजा गर्दाखेरि एकचोटि रवि लामिछानेलाई सम्झिनुहुन्छ?
सम्झिने गरेको छ मैले दिनको एकचोटि हे भगवान्, यो देशमा भगवानै हुनुहुन्न कि क्या हो भनेर सम्झिरहन्छु। यस्तो अन्याय गर्नेलाई किन न्याय मिलेन भन्छु, एक दिनको एकचोटि चाहिँ सम्झिरहन्छु। उसले बोल्छ।
अब हाम्रो रवि सरलाई चाहिँ छिटो रिहा होस् होइन, केही गर्छु भनेर एउटा अमेरिका जस्तो त्यस्तो शक्तिशाली देशमा पुगेको मान्छे पनि उहाँको सिटिजन त्यागेर नेपालमा म आफ्नै देशमा सेवा गर्छु भनेर आउनुभएको मान्छेलाई चाहिँ यसरी कारागारमा कहिले कता कारागार, कहिले कता कारागार, यस्तो किन हुँदैछ? यस्तो नहोस् र आगामी दिनमा उहाँलाई छिटो रिहा होस् र उहाँले गर्न खोजेको सेवाहरू नै उहाँ देशको लागि सेवा गर्न खोज्नु भएको छ, सेवा गर्न दिने मौका मिलोस् उहाँलाई, यही नै भन्छु।
अब दिदी
बिचरा
रवि लामिछाने छोरालाई छिटो छुट्याउनु पर्यो, बुढाखालाले कुर्सी ओगटेर बस्नु भएन, त्यही हो। अब गर्छु भनेर आउने यङ युवा युवतीहरूलाई गर्नु दिनु पर्यो।
अहिले सुन्नुभयो होइन के अरे सोभिता गौतमको भाषण कस्तो लाग्यो?
सुन्यो, सोभिता गौतमको भाषण एकदम राम्रो लाग्यो। उनी किनभने हाम्रो छोरीको लेबरको हो,
उहाँ चाहिँ भनेको महिलाको ढुकढुकी नै हुनुहुन्छ।
अनि
हामी आम नेपाली महिलाहरूको ढुकढुकी नै हुँदो रहेछ। मैले त फर्स्टचोटि उहाँलाई मिडियाहरूमा देखेको पनि थिइनँ र आज यहाँको भाषणमा उहाँले गरेको जुन बोली सुन्दाखेरिमा साह्रै राम्रो लागेर उहाँ चाहिँ एकदमै देशमा केही गर्छु भन्ने लायक व्यक्ति हुनुहुन्छ।
अब एकजना रवि मात्रै न।
आफ्नो छोरा आफ्नो छोरी चेलीलाई नि उहाँ जस्तै बनाउन चाहनुहुन्छ?
हाम्रो छोरी चेली आउने पिँढीहरू जुन पछाडिको पुर्खाहरू छन्, सविता
हजुर।
अनि त्यही भने
गौतम जस्तै भइदिएदेखि कस्तो होला? 5वटा सविता गौतम यहाँ जन्म भयो भने कस्तो होला नेपालमा?
सविता गौतम, सुमना श्रेष्ठ होइन?
नेपाल छुट्टै हुन्छ।
देश विदेशको जस्तै सिस्टम बनाउनु पर्यो होइन, नीति लागू
सुमना श्रेष्ठ, तोसीमा कार्की डाक्टर होइन,
तर मैले त अहिलेसम्म देखेको थिइनँ उहाँलाई होइन, मिडिया पनि उहाँलाई देखेको थिइनँ र चिनेको पनि थिइनँ।
गर्नु पर्यो, त्यही हो।
सायद उहाँले अहिले यो घन्टीको चिन्ह लगाउँदा पनि को हो सविता गौतम भनेर मैले दिदीसँग कि कोसँग सोधेको पनि थिएँ। सायद अहिले देख्दा उहाँले बोलेको सुन्दा उहाँ त एकदमै पूजनीय, पूजा गर्न लायक व्यक्ति हुनुहुँदो रहेछ।
हाम्रो देशको गृहमन्त्री जस्तो मान्छे, आफै मानव तस्करमा संलग्न भएको मान्छे, अझ रवि लामिछाने भिजिट भिसामा गएको भनेर अस्ति संसदमा हाँस्दै हुनुहुन्थ्यो, तर उहाँलाई त्यति हामीलाई लाज लाग्यो, उहाँलाई लाज लाग्दो रहेछ।
हजुर।
ठिकै छ, त्यस्तै गरी उहाँहरूको चलोस्। यो उडाएको अब त्यो जे भयो नि, अब नयाँ आउने पार्टीलाई सबै युवाले साथ दिनुपर्छ।
यो उडाएको हो नि, हाँसोमा उडाएको।
हामी जस्ता, तपाईँहरू जस्ता, तपाईँहरू मिडियाहरूले नि प्रश्न सोध्नुहुन्छ कि हामी त युट्युब हेरिरहन्छौँ, कोही कोही मिडिया चाहिँ किन त्यो ठाउँमा भए म नि प्रश्न गर्थेँ भने जस्तो लाग्छ, तर त्यस्तो होइन।
यो।
तपाईँहरूको पनि देश हो, हाम्रो पनि देश हो। यो देशले शान्ति सुख समृद्धि भयो भने तपाईँहरूलाई नि हो, हामीलाई पनि हो, एकजनाले मात्र व्यक्तिलाई होइन नि त। उहाँले पनि बिचरा यत्रो अमेरिका गएर त्यत्रो ठाउँमा गएर,
त्यो सिटिजन त्याग्नु भने हामीले त्याग्छौँ, हामी गयो भने सक्दैन थियौँ होला।
हामी पनि, म पनि गएर अमेरिका 6 महिना बसेर आएँ। त्यस्तो देशमा गएर आएको मान्छेलाई यहाँ केही गर्छु भन्दाखेरि ऊ जन्मेको दुई वर्ष नहुँदै ऊ त्यस्तो कारागारमा लगेर हालेका छन्। यिनीहरूलाई भगवान् एक दिन पाप कराओस्, छिटो रिहा हुनुहोस्, त्यही हो हाम्रो दसौँला जोडी बिन्ती छ, उहाँलाई छिटो रिहा गर्नुहोस्, त्यही नै हो।
बिना गल्ती, बिना गल्ती त्यो पनि
हामीले अरू त के भन्नु छ र, उहाँलाई धेरै शुभकामना छ, हामी साथ दिन्छौँ सकेसम्म। यही हो भाइ। अब हामीले छिटो छुटेको रिहा भएको हामीले देख्न पाऊँ, यति हो हाम्रो शुभकामना छ।
सकेसम्म छिटो छुटे होस्।
उहाँलाई धेरै शुभकामना
रिहा भएर उहाँले देशको सेवा गरेको हामीले देख्न पाऊँ। हाम्रो आगामी पुर्खाहरू पिँढीहरूले पनि उहाँ भनेको एउटा भविष्यको कर्णधारै हुनुहुन्छ क्या। रवि लामिछाने भनेको जस्तो रवि प्रकाश उहाँ आकाशबाट उदाउनुहुन्छ, उहाँ पनि त्यस्तै गरी उदाउनु भएको थियो। उहाँले मिडिया चलाउँदा पनि कति मान्छेलाई हामीले मिडिया हेर्थ्यौँ, मिडिया पनि धेरै मान्छेलाई उहाँले उद्धार गर्नुभएको थियो क्या। धेरै मान्छेहरूलाई उहाँले उद्धार गर्नुभएको थियो एउटा पत्रकार भएर। अब देशकै सेवा गर्छु भनेर आउँदा यस्तो हालत भयो, उहाँको मन कति रोइरहेछ होला।
धेरैलाई गर्नुभएको थियो, मैले पनि कति हेरेको थिएँ के यता
हामीलाई त उहाँलाई दुःख भएको देख्दा हाम्रो त सधैँ चित्त दुख्छ भने उहाँलाई कस्तो पीडा भइरहेको होला।
त्यो सुके धारामा त्यो मान्छेहरूलाई एकदम त्यो भित्र यातना दिएर राखेको कस्तो गरेर उहाँले पर्दाफास गर्नुभयो, सबैलाई त्यस्तो गर्नुभएको छ है। सबै कोही शिक्षकले उहाँ शिक्षिका त्यो आफ्नो विद्यार्थी हो कि कसलाई उहाँ गेस्ट हाउसमा लगेर पनि त्यत्रो त्यत्रो उद्धार गर्नुभएको थियो, सबै गर्नुभएको थियो। उहाँलाई कसैले देखिसकेनन्, राम्रो काम गर्नेलाई कसैले देखिसक्दो रहेछ। यस्तै छ हाम्रो नेपालमा। सबैभन्दा मेन कुरो अब अरूले जनता हो भने हामी जनता नै त्यस्तै भेडा थियौँ, अबदेखि सब सक्षम हुनु पर्यो, बुझ्न पर्यो, राम्रो जान्ने सक्षमलाई चुन्न पर्यो हामीले। यही नै हो भाइ हाम्रो शुभकामना यही छ। रविलाई चाँडै रिहा भएको हामीले देख्न पाऊँ, यही नै हो हाम्रो।